नमस्कार। अनि साथीहरू आरामै? ल हाम्रो यहाँ दार्जिलिङबाट हाम्रो कन्टेन्ट क्रिएटर चेली आउनु भएको छ। उहाँलाई हाम्रो नेपालको कन्टेन्ट क्रिएटरबाट सम्मानित गरौँ।
धन्यवाद।
यो चाहिँ फेसबुक बाबाको तर्फबाट।
धन्यवाद।
उहाँ हुनुहुन्छ दार्जिलिङबाट कन्टेन्ट क्रिएटर, एकदमै एक्टिभ हुनुहुन्छ। उहाँ घुम्दै फिर्दै हाम्रो यो भेटघाट कार्यक्रममा आइपुग्नु भएको छ। हामीले स्वागत गऱ्यौँ फेसबुक बाबाले पनि र तपाईँहरू पनि हुनुहुन्छ। उहाँबाट दुई कुरो फेसबुकमा कसरी जाने सर्टकटमा, र हामी जुन परिवार परिवार भन्छौँ नि, यो परिवार मेरो घरमा आउनु मेरो घरमा जानु भनिन्छ नि, घरमै पुग्नुपर्ने हो। हामी पुग्ने भनेको फेसबुकको घरमा हो। उहाँले दुई शब्द भन्नुहुन्छ।
हवस् त नमस्कार तपाईँहरू सबैजनालाई पनि है। सर्वप्रथम त म नारायण सरलाई धन्यवाद टक्राउन चाहन्छु, किनकि उहाँको माध्यमबाट अब आज म यसरी फेसबुक क्रिएटर भनेर होइन, उहाँ हुनुहुन्थ्यो मसँग साथी, उहाँको घरमा म गएको थिएँ र मेरो घरमा उहाँ आउनुभएको थियो र आज म यसरी यहाँ काठमाडौँमा आएर, म त अब त्यत्रो टाढा दार्जिलिङबाट आएको छु होइन, तपाईँहरूले अब चाल पाइसक्नु भएको कुरा हो। एउटा नारायण सर र यहाँ सर, म त फेसबुक बाबा भन्छु है, कमेन्ट पनि मैले त अब त्यस्तै कमेडी प्रकारले नै गर्छु, कोही मनमा दिलमा लिनुहुन्छ नलिनु, म त्यो अन्यथा नलिनु होला भनेर पनि लेख्छु है, कमेन्ट पनि मैले गरिदिन्छु। र उहाँको कारणले गर्दाखेरि चाहिँ आज म तपाईँहरूसँग पनि भेट गर्न पाएँ, खुसी लाग्यो है। र हामी फेसबुक क्रिएटर, कन्टेन्ट क्रिएटर भइसकेपछि अब हामी सबैजना अब एउटा मिलिमतोमा नै हिँड्नुपर्छ है। एक्लै म अगाडि बढ्छु, सबै मै मात्रै गर्छु, मै मात्रै खान्छु भनेर यो हुन सक्दैन। अब त्यही मैले भन्दैछु होइन, एउटा फेसबुक क्रिएटर, हामी कन्टेन्ट क्रिएटर भइसकेपछि हामी अब आफूले मात्रै सबै गर्छु, आफूले मात्रै सबै खान्छु भनेर त्यो सोच राख्नु हुँदैन। सबैलाई नै साथ दिनुपर्छ। सबैलाई नै साथ कसरी दिनुपर्छ भन्दाखेरि जस्तो अब फर्स्ट अफ अल त अब म यहाँबाट काठमाडौँबाट जोडिएको भनेको यहाँ हाम्रो नारायण गुरुजी, नारायण सरबाट है, उहाँबाट म जोडिएँ, उहाँबाट उहाँसँग उहाँको घरमा पुगेँ म। त्यसरी अब मैले दुईजना बनाउन सकेँ भनेपछि त तपाईँहरू यत्रोजना भेला हुनुभएको छ है। तपाईँहरू पनि मेरो घरमा आउनुहोस्, म पनि तपाईँहरूको घरमा घुम्नेछु। मेरो घरमा आउनुहोस् भन्दा उहाँ दार्जिलिङ त्यत्रो गाडी भाडा खर्च गरेर को जान्छ हेट भनेर नसोच्नु होला, फेरि फेसबुकको घरमा आउनुहोस् है। आएर अब म पनि तपाईँहरूलाई साथ दिनेछु, तपाईँहरूले मलाई साथ अवश्य दिनुहुन्छ भनेर मैले आशा गरेको छु है। म एकदमै अब त्यो म त्यो स्वार्थपना त्यो हेरेर त्यो ए मलाई यसले गरेन यसलाई कमेन्ट गर्दिनँ म भन्ने खालको होइन। म एकदम निस्वार्थ भावना लिएर म फेसबुकमा काम गरेको छु। फेसबुकमा काम गर्नुको मेरो उद्देश्य के हो भने म कमाएर एकदम फेसबुकबाट कमाउँछु भन्ने होइन, फेरि यी यस्तै अब एकदम इन्टरटेन गर्ने होइन, यसरी कति राम्रो राम्रो मान्छे भेटिन्छ, हामी एउटै परिवार जस्तो भएर अहिले बसेको छौँ है। त्यसै कारण तपाईँहरू पनि त्यसरी नै अब आउनुहोस्, मेरो घरमा पनि आउनुहोस् है, म पनि तपाईँहरूको घरमा आउनेछु अवश्य पनि होइन। हाम्रो यसरी नै
के भन्नुहुन्छ त साथी हो?
अवश्य। धन्यवाद, धन्यवाद। हामीलाई यति सुझाव दिनुभयो। हजुरको घरमा हामी जसरी पनि आउनेवाला छौँ है।
आफ्नो पेजको नाम पनि
मेरो पेजको नाम चाहिँ तपाईँहरूको अब मैले चाहिँ मेरो रिता छेत्री पेज भनेर पेजको नाम राखेको छु। तपाईँले रिता छेत्री पेज भनेर यही कालो गगल्सै लगाएको छु कि हो होइन नारायण सर? एउटा यो कालो गगल्स र येल्लो सर्ट छ सायद मेरो डिपीमा है, त्यो चेक गर्नु होला। कभर फोटोमा मेरो बाबु र मेरो फोटो छ। तपाईँहरू आउनुहोस् मेरो घरमा आउनुहोस् है।
उसो भए साथी हो, हामी के गर्ने त?
जाने
सबै सबैको घरमा, रिताजीको मात्र होइन,
जाने हो,
सबैकोमा जानुपर्छ।
रिताजीकोमा गइसकेपछि हाम्रो अरू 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 धेरै बढ्छ। के गर्ने त?
जाने हो, हामी एकजुट हुने हो, हामी एकजुट हुने हो साथीभाइ।
साथीभाइ बढाउने हो र।